दर्शकबिन, नेपाल प्रिमियर लिगमा आठवटै टिमहरूमा आठवटै मार्की खेलाडीहरू अनुबन्धन भइसकेका छन्। आठवटै मार्की खेलाडीहरू कुन खेलाडी कुन टिममा परे त र खेलाडीहरूको पारिश्रमिक मूल्य चाहिँ कति हो त, कति रकममा खेलाडीहरूलाई टिममा भित्र्याए त मालिकहरूले भन्ने कुरा निकै चर्चाको विषय छ। र त्यसै गरी दिपेन्द्र सिंह ऐरी निकै भाग्यमानी ठानिए आज। आजको दिन दिपेन्द्र सिंह ऐरीको लागि निकै भाग्यमानी रहेछ, निकै लक्की दिन रहेछ आज। त्यसै गरी यसै विषयमा हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, पछिल्लो समय नेपाल प्रिमियरको चर्चा त चौतर्फी नै चर्चाको विषय बनिरहेको छ। नेपालभरि नै एनपिएलको चर्चा भइरहेको छ। जति चर्चा त दसैँको तिहारको पनि हुने थिएन, त्योभन्दा बढी चर्चा एनपिएलको भइरहेको छ। भनिन्छ नि, घायल शेर कहिले पनि एन्ट्री गर्दाखेरि चाहिँ कहिले पनि चर्चा बलियो रहन्छ, हो त्यस्तै भइरहेको छ एनपिएलको पनि। दर्शकबिन, नेपाल प्रिमियर लिगका मार्की खेलाडीहरू कुन कुन टिममा परे त? आठवटा मार्की खेलाडी थिए, आठवटा टिम पनि छन्। एक एक खेलाडी एक एक टिममा पर्नेछ। कुन खेलाडी कुन टिममा परेछ भन्ने कुरा निकै दर्शकहरूले जान्न खोजिरहेका थिए। आउनुहोस् यो विषयमा पनि चर्चा गरौँ। दर्शकबिन, सन्दीप लामिछाने विराटनगरमा परेका छन् भने रोहित पौडेल लुम्बिनीमा परेका छन्। त्यसै गरी दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिममा, सोमपाल कामी कर्णालीमा, करण केसी काठमाडौँ, आसिफ शेख जनकपुर, कुशल मल्ल चितवन र कुशल भुर्तेल भने पोखरामा छन्। आठवटै खेलाडीहरू आठवटै टिममा अनुबन्धन भइसकेका छन्। सन्दीप लामिछानेको बढी चान्स चाहिँ जनकपुर, पोखरा या काठमाडौँ पर्छन् भन्ने चाहिँ निकै चान्स थियो। सुदूरपश्चिममा त दिपेन्द्र सिंह ऐरी पर्लान् भन्ने कुरा चाहिँ सबैले थाहै थियो। दिपेन्द्र सिंह ऐरी पर्यो भने सुदूरपश्चिम टिमको ब्रान्ड भ्याल्यु पनि अलि बढी हुनेछ, किनभने दिपेन्द्र सिंह ऐरीको जन्मथलो सुदूरपश्चिम हो। सुदूरपश्चिममा दिपेन्द्र सिंह क्याप्टनबाट हुन्छन् भने दिपेन्द्र सिंह अब क्याप्टन हुने त निश्चित नै भइहाल्यो सुदूरपश्चिमको, र सुदूरपश्चिममा अब ब्रान्ड भ्याल्यु पनि टिमको बलियो मजबुत हुनेछ। र विराटनगर पनि सन्दीप लामिछाने मजबुत हुनेछ, लुम्बिनीको हाम्रा क्याप्टन रोहित पौडेल छन्, मजबुतै हुनेछ। त्यसै गरी खेलाडीहरूको पारिश्रमिक कति रहे त, हामीले कुन खेलाडी कुन टिममा परे त भनिहाल्यौँ। अब खेलाडीको पारिश्रमिक मूल्य चाहिँ कति भयो त, कति राख्यो त भन्ने कुरा पनि निकै चर्चाको थियो। यो खुल्तीलाई पनि हामी मेटाइहालौँ कि सबै खेलाडीहरूको मूल्य चाहिँ 20 लाख राखेको छ। आठवटै खेलाडीको मूल्य 20 लाख रहेको छ। दर्शकबिन, हामी थप अपडेटका साथमा भेट्ने नै छौँ। तपाईँलाई कस्तो लाग्यो, कुन टिमको सपोर्टमा हुनुहुन्छ, कुन खेलाडीको सपोर्टमा हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिले हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।